काम आउँछ भने जस्तो मात्रै हो कि। त्यसैले भाषा मोर देन इम्पोर्टेन्ट है। साँझ कतिखेर खाने हो ठेगान हुँदैन। यस्तो हुन्छ यहाँ सालेहरूको छाला मात्रै गोरो, मन सबै कालो हुन्छ क्या। हेलो हाई एन्ड नमस्ते, स्वागत गरेँ तपाईँलाई फेरि पनि मेरो अर्को नयाँ नौलो भिडियोमा। भिडियो ढिलो हाल्दैछु, थाहा छ मलाई, समयको व्यस्तता कारणले हो है साथीहरू। अब होटल चाहिँ अब जुलाई, आज चाहिँ जुलाई 1 गते, होटल चाहिँ दबाएर चल्छ के। जुलाई अगस्त सेप्टेम्बरसम्म चाहिँ होटल यस्तो डेन्जर चल्छ। अब तबसम्मको लागि चाहिँ हल्का फुल्का हल्का फुल्का भिडियो चाहिँ हालिन्छ। अब आफूले जाने सुनेको सिकेको इन्फर्मेसनहरू, अब नेपालबाट रोमानिया आउँदाखेरि के गर्ने, के कुरामा ध्यान दिने, यस्तो यस्तो कुराहरू मैले हालिरहेको हुन्छ है। अब रोमानियामा चाहिँ तपाईँहरूले आउँदाखेरि विचार गर्नुहोला, र मेन पावरले पैसा बढी मागिरहेको छ भन्ने कुरा सुनिरहेको छ, अलिकति सोच विचार गरेर आउनु होला। युरोप भने जस्तो छैन आजकल है, अनि स्पेसल्ली होटल लाइन त भने जस्तो छैन। अरू कन्स्ट्रक्सन भयो, वेयर हाउस, प्याकेजिङमा चाहिँ तपाईँको ड्युटी फिक्स हुनसक्छ, तर होटल लाइनमा फिक्स हुँदैन। होटल लाइनमा चाहिँ जाने टाइममा मात्रै फिक्स हुन्छ, आउने टाइम चाहिँ फिक्स हुँदैन। त्यो विचार गर्नु होला। अनि काम कसैले वेटरको बारेमा सोधिराख्नु भएको छ, कसैले अब किचन हेल्परको, कसैले कुकको बारेमा सोधिराख्नु भएको थियो। ठिकै हुन्छ, काम आउने मान्छेलाई ठिकै हो, काम छिटो सिक्ने मान्छेलाई ठिकै हो। छिटो सिक्यो भने तपाईँले सहज हुन्छ आफैलाई, अब ढिलो सिक्यो भने आफैलाई गाह्रो हुन्छ। भाषा सिक्यो भने चाहिँ सबभन्दा सजिलो हुन्छ। मैले अहिलेसम्म जति भिडियो बनाएँ त्यसमा चाहिँ आधा भिडियोहरूमा चाहिँ मैले भाषाकै कुरा गरेँ होला। त्यही हो, भाषा सिक्यो भने तपाईँले 70% काम जान्नुभयो, भाषा सिकेन भने तपाईँलाई सिक्यो भए पनि काम आउँदैन, 30% मात्रै काम आउँछ भने जस्तो मात्रै हो कि। त्यसैले भाषा मोर देन इम्पोर्टेन्ट है। अरू के भन्नु त, यस्तै छ। स्यालेरी आधा स्यालेरी पाइयो अस्ति भर्खर, अब यो जुलाई 5 गते चाहिँ अर्को स्यालेरी मिल्छ होला। अनि 3000 ल्याइ छ स्यालेरी चाहिँ। पहिला चाहिँ हप्तामा राम्रो टिप मिल्थ्यो, 100-150 टिप मिल्थ्यो, आजकल त मिल्दैन। आजकल 40, 30, 50 हप्तामा। अनि अरू होटलहरूमा चाहिँ यस्तो हुँदैन फेरि, अरू बाह्रमासे चल्ने होटलहरूमा तपाईँको दिनमै 20, 30, 35 ल्याइ टिप मिल्छ यहाँको। ड्युटी our पनि ठ्याक्कै 12 घन्टा, अनि हप्तामा 5 दिन काम 2 दिन छुट्टी हुन्छ। तर सिजनल होटलमा त्यस्तो हुँदैन, तपाईँको हप्तामा 1 दिन छुट्टी त हुन्छ। अनि ड्युटी आवरको फिक्स हुँदैन। हामीलाई 8 घन्टा भनेर ल्याएको 16, 17, कहिलेकाहीँ 19 घन्टासम्म पुग्छ। त्यसैले होटल लाइनभन्दा बरु नआउनुहोस् होटल लाइनमा, गर्न सक्छु भने मात्रै आउनुहोस्। बाहिरतिर के भन्छ, बाहिर वेटरमा, वेटर हेल्परमा गऱ्यो भने चाहिँ काम नि यो किचनको मान्छेभन्दाको पनि बढी काम हुन्छ त्यहाँ, ड्युटी पनि बढी गर्नुपर्छ। हाम्रो एउटा भाइ बिहान 4 बजे आएको थियो आज, हिजो, आज के भन्नु, आजै आएको थियो। हिजो गएको ड्युटी 9 बजेको ड्युटीबाट बिहान 4 बजे, अब आफै गिन्नुहोस् कति घन्टा ड्युटी भयो, अझै सुतेछ। त्यस्तो हो गाइजहरू। अनि टिप पाउँछ बाहिर, तर स्वास्थ्य भए पो पैसा कमाइन्छ। पहिला स्वास्थ्यलाई हेर्नुपर्छ आफ्नो, त्यस्तै त बिरामी भइन्छ, मान्छे दुब्लाउँछ, मर्छ त्यस्तै त। त्यसैले टिपभन्दा स्वास्थ्य नै हेर्दा राम्रो। मैले त्यसैले किचनमा हेरेँ, किचनमा चाहिँ 11:30 बजे किचन क्लोज हुने हो, त्यसरी सफाइ गर्दा गर्दै 12:30 हुन्छ। त्यसपछि 1 बजे रुममा आएर अनि खाना खाएर राति सुतिन्छ। त्यस्तो हुन्छ हाम्रो यहाँ। अहिलेसम्म भइ नै त्यस्तो रहेको छ। अब अगस्तको 28 तारिक हाम्रो फोटो खिच्नु लाग्छ, यो टिआरसीको लागि भनेको छ। अब खै के गर्ने थाहा छैन। मेरो यो भिडियोको बनाएको के भन्छ एनर्जी देखेर पनि थाहा होला कि यसको ड्युटी कति घन्टा होला भनेर। अब छुट्टीको दिनको एनर्जी र आजको दिनको अरू दिनको भिडियो बनाएको एनर्जीमा डिफ्रेन्स तपाईँहरू चाहिँ थाहा पाइहाल्नुहुन्छ। आवाज आएन, आवाज आएन भन्नुहुन्छ। अब मोबाइल हल्का त्यस्तै खाले छ। अब किनौँला बिस्तारले राम्रो मोबाइल, त्यसपछि अपलोड गरौँला। अब ड्युटी जाने बेला मैले यस्तै यस्तै हतार हतारमा म भिडियो बनाइराखेको हुन्छु। माइक त छ, त अब त्यो वायरलेस छैन, वायरवाला हो। फेरि बोकेर कहाँ ड्युटीमा जानु भनेर चाहिँ मैले माइक युज गर्दैन। आवाज चाहिँ आउँछ हल्का, भोल्युम ठुलो गरेर इयरफोन लगाएर सुन्दाखेरि आउँछ। त्यसको लागि म सरी भन्न चाहन्छु सबैजनालाई है, आवाजको बारेमा। भोल्युम तपाईँको आवाज आएन, सानो भयो भन्नुहुन्छ, यस्तै हो। बुझ्न सक्नुपर्छ, समस्या छ। अब एकछिनमा गाडी आउँछ, स्वाट्ट जाने, त्यही हो रातिको 12 बजी फेरि। हिजो त किचन सफा गर्न पठायो, फेरि पुरै माथिको तेलै तेल भएको। गाह्रो छ साथीहरू, रोमानिया होटल लाइनमा चाहिँ गाह्रो छ। बरु 8 घन्टा ड्युटी ठ्याक्कै भएको काममा आउँदा राम्रो हुन्छ। 8 घन्टा त एकैछिनमा बित्छ, के भन्ने, 8 घन्टा भनेर 16 घन्टा गरिराखेको छ। मजबुरीका नाम नेपाली। अब चाहिँ गाडी आयो क्या। किचनभित्र चाहिँ भिडियो बनाउनु मिल्दैन, अनि टाइम पनि हुँदैन बनाउने, होटल रनिङ हुन्छ। अनि अन्त मैले हल्का फुल्का सर्ट्सहरूमा चाहिँ किचनभित्रको भिडियो हालेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। गाडी आयो क्या, जानुपर्ने भयो। अब बुधबार, मङ्गलबारबाट बुधबार मेरो छुट्टी भएको छ। अब हेरौँ, योभन्दा त बरु यो खाडी मुलुकतिरै छिर्दा राम्रो हुन्छ कि। त्यहाँ केही नभए पनि ड्युटी our त फिक्स हुन्छ यार, ड्युटी our fix हुन्छ, स्यालेरी फिक्स हुन्छ, काम गर्ने टाइम फिक्स हुन्छ, खाना फिक्स हुन्छ, बस्न फिक्स हुन्छ। यहाँ केही मतलब छैन, गधा मजदुरी गर, खानाको ठेगान छैन, कतिखेर खाने हो, बिहान मनसोख। यिनीहरूको खैरेहरूको चाहिँ के भन्नु, मेरो त झगडै पर्ने जस्तो हुन्छ सालेहरूसँग, के भन्नु। अब यहाँ आएर झगडा गर्नु भएन, आफ्नो टिआरसी छैन, टिआरसी मिले पनि बरु यसो झगडा गरेर जाउँ भने पनि रिलिज पेपर माग्न सकियो, त्यस्तो हुन्थ्यो। गाह्रो छ नि साथीहरू। जस्तै जर्मन जाँदाखेरि जर्मनी भाषा सिकेर जानुपर्छ नि त, त्यसै रोमानिया आउँदाखेरि रोमानी भाषा सिक्यो भने आफ्नो लागि, फेरि उनीहरूको लागि होइन, आफ्नो लागि चाहिँ धेरै हल्को, धेरै सजिलो हुन्छ। विचार गर्नुहोला। अनि भने जस्तो स्यालेरी चाहिँ हुँदैन यहाँ, त्यत्रो पैसा तिरेर चाहिँ नआउनु होला, स्यालेरी चाहिँ छैन। अब होटल लाइनको कुरा गर्दैछु है फेरि म, तपाईँको काम धेरै स्यालेरी कम हुन्छ। अब बाह्रमासीमा चाहिँ हल्का फुल्का टिप आउने हुनाले चित्त बुझिन सक्छ त्यो। अब खाने पिउने मान्छेलाई, रक्सी चुरोट खाने मान्छेलाई चाहिँ त्यो टिपले भ्याउँदैन, तपाईँको स्यालेरी जान्छ उल्टै। त्यसै रक्सी चुरोट सकेसम्म छोडेर आउनु आग्रह गर्दछु म। छोडेर आउँदाखेरि धेरै राम्रो, पैसा बच्छ सब तपाईँको। किनभने यहाँ चुरोट नखाने त तपाईँको 100मा 4-5 जना मात्रै भेटिएला, नत्र सबैजना चुरोट खान्छन् म्याक्सिमम्, केटाकेटी आइमाई बच्चाहरू सबै खान्छन्। अनि रक्सीको झन् 5औँ नम्बरमा पर्ने देश, रक्सीको त कुरै नगरौँ। विचार गर्नुहोला, आफ्नो गलत बानीहरू सबै त्यागेर आउनुहोला। म गर्छु, म सक्छु भन्ने चाहिँ आफ्नो अठोट लिएर आउनुहोला। योभन्दा पहिला अरू देशमा गएर दुःख गर्नु भएको छ भने उहाँहरूलाई हल्का सजिलो हुनसक्छ, होइन फर्स्ट टाइम आउनु हुनुहुन्छ भने उहाँलाई धेरै दुःख हुनसक्छ। त्यसैले आफूलाई मेन्टल्ली र फिजिकल्ली दुवै प्रिपेरेसन गरेर आउनु होला है। ड्युटी जाने टाइम भयो, जानु पऱ्यो। हतार हतारमा बनाएको भिडियो होइन, यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, आफ्नो साथीभाइसँग सेयर गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। छिटो छिटो 1000 सब्सक्राइबर कम्प्लिट गर्नु छ मलाई। टाइमको व्यस्तता कारणले भए पनि म भिडियो बनाइरहेको छु है। कहिले ढिलो कहिले चाँडो भिडियो अपलोड हुन्छ। अनि सपोर्ट गरिदिनु भएको छ, कमेन्टहरू आउँछ, खुसी लाग्छ। यस्तै यस्तै कमेन्ट गरिराख्नु होला, आफ्नो इच्छा आकाङ्क्षा इच्छाहरू आफ्नो खुल्दुलीहरू सोधिराख्नु होला है, क्वेसनहरू। म चाहिँ फ्री भएको बेला हरेक एउटा एउटा कमेन्टको मैले रिप्लाई दिएको छु। नपत्याए हेर्दा हुन्छ कुनै पनि भिडियोमा तपाईँहरूले है।
टाइमको व्यस्तता कारणले पनि म फ्री भएको बेलामा कमेन्टको रिप्लाई दिइहाल्छु, किनभने मेरो जस्तो दुःख तपाईँहरूलाई पनि नपरोस् है। हवस् त, आजलाई यति नै, भेटौँ अर्को भिडियोमा। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हवस् त, जय नेपाल।